कथामुखम, हितोपदेशस्य कथामुखम, कथाको आरम्भ, मुख भाग। कथा हितोपदेश कथा यसरी सुरु हुन्छ। कथम? अस्ति भागीरथी तीरे पाटलिपुत्र नामधेयं नगरम। भागीरथी तीरे पाटलिपुत्र नामधेयं नगरम अस्ति। अत्र वाक्य अस्ति क्रिया पहिला राखिएको छ हो। कुत्र? भागीरथी तीरे, भागीरथी गंगा, भागीरथी गंगा तीरे, गंगा तटे, पाटलिपुत्र नामधेयं, पाटलिपुत्र नामकम, पाटलिपुत्र नाम गरेको नगरम अस्ति, एकम नगरम अस्ति। तत्र कुत्र? तस्मिन् नगरे, तस्मिन् नगरे सर्वस्वामी गुणोपेत सुदर्शनो नाम नरपतिरासीत्। तत्र सर्वस्वामी गुणोपेतः, स्वामिनी यद् गुणम् आवश्यकं भवति, राजाको जस्तो गुण हुनुपर्ने, तादृश गुण सम्पन्न, त्यस्ता गुणले युक्त सुदर्शन नामधेय कः आसीत्? राजा आसीत्। नरपति राजा, नरपति नृप भूप राजा आसीत्। सः भूपतिः एकदा, सः भूपतिः एकदा एकस्मिन् दिवसे केनापि पठ्यमानं श्लोकद्वयं शुश्राव। केनापि कश्चित् जनः श्लोकद्वयं पठितवान् न वा? तेन पठितः श्लोकः सः श्रुतवान्। कसैले दुईटा श्लोक पढ्यो, ती पढेका श्लोक सः शुश्राव, लिट् लकारस्य प्रयोगः, शुश्रावको अर्थ श्रुतवान्। किं श्रुतवान्? तच्च श्लोकद्वयं क्रमतः प्रदर्शयति। तच्च श्लोकद्वयं, ती दुई श्लोक क्रमशः यसरी प्रदर्शित गरिन्छ। कथा ज्ञातवन्तः? भागीरथी तीरे पाटलिपुत्र नाम नगरम् आसीत्। तत्र एकः राजा आसीत्। तस्य नाम किम् आसीत्? सुदर्शन नाम राजा आसीत्। एकस्मिन् दिवसे सः राजा केनापि कसैले, केनापि कसैले पनि पठ्यमानम् एकं श्लोकद्वयं श्रुतवान्। श्लोकद्वयं किम्? प्रथमः श्लोकः एवम् अस्ति, पठामः। अनेक संशयोच्छेदी
अनेक संशयोच्छेदी
परोक्षार्थस्य दर्शकम्
परोक्षार्थस्य दर्शकम्
सर्वस्य लोचनं शास्त्रं
सर्वस्य लोचनं शास्त्रम्
यस्य नास्त्यन्ध एव सः।
यस्य नास्त्यन्त एव स।
यौवनं धनसम्पत्तिः
यौवनं धनसम्पत्तिः
प्रभुत्वमविवेकिता
प्रभुत्वमविवेकता
एकैकमप्यनर्थाय
एकैकमप्यनर्थाय
किमु यत्र चतुष्टयम्।
किमु यत्र चतुष्टयम्।
पुनः वदामः। अहं पूर्णां पङ्क्तिं वदामि, म पुरा लाइन् भन्छु ल। अनेक संशयोच्छेदी परोक्षार्थस्य दर्शकम्
अनेक संशयोच्छेदी परोक्षार्थस्य दर्शकम्
सर्वस्य लोचनं शास्त्रं यस्य नास्त्यन्ध एव सः।
सर्वस्य लोचनं शास्त्रं यस्य नास्त्यन्त एव सः।
स्त्यन्ध एव सः। ध्यानेन यौवनं धनसम्पत्तिः प्रभुत्वमविवेकिता
यौवनं धनसम्पत्तिः प्रभुत्वमविवेकिता
एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्।
एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्।
एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्।
एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्।
पुनः मिलित्वा वदामः। अनेक संशयोच्छेदी परोक्षार्थस्य दर्शकं सर्वस्य लोचनं शास्त्रं यस्य नास्त्यन्ध एव सः।
सर्वस्य लोचनं शास्त्रं यस्य नास्त्यन्ध एव अस्ति प्रभुत्वमविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्।
प्रभुत्वमविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्।
एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्।
आय किमु यत्र चतुष्टयम्। सः राजा, कः राजा? तस्य नाम किम्?
सुदर्शनम्।
सुदर्शन नामधेय राजा। श्लोकद्वयं शुश्राव, श्रुतवान्। श्लोकद्वयं शुश्राव। तयोः श्लोकयोः मध्ये प्रथमः श्लोकः, तिदुई श्लोक मध्ये प्रथमः श्लोकः अनेक संशयोच्छेदी इति तत्र शास्त्रज्ञानस्य महत्त्वम् अस्ति। अन्वयं पश्यन्तु। अनेक संशयोच्छेदी परोक्षार्थस्य दर्शकं सर्वस्य लोचनं शास्त्रं यस्य न अस्ति सः अन्ध एव। शास्त्रज्ञानस्य महत्त्वं, शास्त्रज्ञानस्य यदि अनेक संशयानां नाशकं शास्त्रज्ञानं यस्य नास्ति सः जनः अन्ध एव भवति। यः शास्त्रं न जानाति, यस्य ज्ञानचक्षुः नास्ति, सः अन्ध एव। चर्मचक्षुर्भ्यां स किमपि सम्यक् रूपेण द्रष्टुं न शक्नोति। संशयः शङ्का, संशय शास्त्रज्ञानं शास्त्रं कीदृशं शास्त्रम्? अनेक संशयोच्छेदी, अनेकविध संशयानां नाशकम्। अनेक शङ्काहरू आउँछन्, के गर्ने के नगर्ने, के पढ्ने के नपढ्ने, के खाने के नखाने, जीवन के हो, जगत के हो, कर्तव्य के हो, अकर्तव्य के हो, खुसी कसरी हुने जीवनमा, मलाई चाहिएको के, केही थाहा हुँदैन नि त मान्छेलाई, शास्त्र नजान्ने मान्छेलाई हो। यी सम्पूर्ण शङ्काको छेदन गरिदिनेवाला, नाश गर्नेवाला शास्त्रम। किम शास्त्रम। अनि ल संसारमा भएका संसारे विद्यमानानां सर्वेषाम् अपि शङ्कानां नाशकं तथा च परोक्षार्थस्य दर्शकम्। परोक्ष यः परः अस्ति, परोक्ष माने अक्षणापरः परोक्षः, आँखाले नदेखिने, आँखादेखि जो पर छ त्यसलाई परोक्ष भनिन्छ। आँखाले देखियो जो त्यो प्रत्यक्ष भयो, जो देखिएन, आँखा माने यी भएका दुई आँखा, चर्मचक्षुद्वारा जे देखियो त्यसलाई प्रत्यक्ष भनियो, जो आँखाले देखिएन त्यसलाई परोक्ष भनियो। त परोक्ष के हो? सत्य, आत्मा, ब्रह्म, बोध, यी सबै के छन्? परोक्ष छन्। यसलाई हेर्दा खै सत्य कस्तो हुँदो रहेछ हौ, कुन बटुकोमा राखेको छ सत्य भनेर देखिँदैन।
संशयच्छेदी अत्र सन्धिं किं भवति?
तत्र पश्यामः, तिष्ठतु। संशयः छेदी, संशयः तत्र विसर्गस्य ऋत्वे ऋत्वे गुणे, अब विसर्ग सन्धि पढिन्छ अगाडि। छेदी तत्र तुकागमे चकारे, सुत्वेन चकारे, संशयच्छेदी, संशय ह्रस्व छ, ह्रस्वबाट छ पर आउँदा छेच भन्ने सूत्रले तुकागम हुन्छ, संशयच्छेदी। ल अग्रे गच्छामः। किं वदन् आसम् अहं? परोक्षार्थस्य दर्शकं शास्त्रं। किं परोक्षार्थस्य दर्शकं? शास्त्रम्। आँखाले नदेखेको कुरोलाई पनि देखाउने चाहिँ को हो? शास्त्र हो। बुझ्यो नि? आँखाले देखेको त कसैले देखाउनै परेन, देखिगइयो।
तर जुन बोध हो, सुख दुःख हो, भ्रान्तिहरू हुन्, भ्रमहरू हुन्, हो, उन्मादहरू, अवसादहरू, यी त देखिँदैनन्। यो के हो भन्ने कुरो चाहिँ सम्यक रूपले कः दर्शयति? शास्त्रं दर्शयति। परोक्षार्थस्य दर्शकं तथा च सर्वस्य लोचनं, लोचनं नेत्रं, लोचनं सर्वस्य लोचनं, सबैको मूल आँखो भनेको चाहिँ के हो? किम? शास्त्रम। शास्त्रमकै विशेषण हो। शास्त्रम कीदृशं शास्त्रम? अनेक संशयोच्छेदी शास्त्रम। कीदृशं शास्त्रम? परोक्षार्थस्य दर्शकं शास्त्रम। कीदृशं शास्त्रम? सर्वस्य लोचनं शास्त्रम। शास्त्रमलाई तीनटा कुरो भनियो हो, अनेक संशयको समाधान गर्ने शास्त्र, अनि परोक्षार्थलाई पनि बोध गराउने पनि शास्त्र, र वास्तविक रियल आँखा ज्ञान चक्षु, प्रज्ञा चक्षु प्रकट गराउनेवाला के शास्त्रम चाहिँ यस्य नास्ति, यस्य मानवस्य नास्ति, अथवा यः मानवः शास्त्रं न जानाति, शास्त्रं न पठति, संस्कृतं यः न जानाति, जो संस्कृत पढ्दैन, शास्त्र जान्दैन, गीता सुन्दैन, हो, सतु अन्ध एव, त्यो त आँखा भएर पनि के नै हो? अन्धो हो। यो आँखाले त देख्दैन भएको कुरो, नभएको नभएको देख्छ, हो कि होइन? भित्र ज्ञान चक्षु हुनुपर्थ्यो, त्यसले सही देख्थ्यो। तेस्रो आँखा चाहियो नि त, दुईटा आँखाले त सही देख्दैन, त्यो त अन्धै हो। त्यसो भन्दै यो श्लोक सुने राजाले, यसो शास्त्र ज्ञान पो हुनुपर्ने रहेछ। छक्क परे राजा, मेरा छोराहरू पनि छन्, केटाहरूले शास्त्र जान्दैनन्। त्यो एउटा सुने टेन्सन भयो राजालाई। अब हेर्नु है, अब अपरम अपि स श्रुतवान, किम श्रुतवान? यौवनं धनसम्पत्तिः प्रभुत्वमविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम् इति कश्चित् उवाच, इति कश्चित् अवोचत्, कश्चित् उक्तवान्। कसैले यो पनि भन्दैछ। सुने राजाले, राजा श्रुतवान, के सुने? अन्वयं पश्यन्तु, यौवनं धनसम्पत्तिः प्रभुत्वं अविवेकिता एषु एकैकम् अपि अनर्थाय भवति, यत्र चतुष्टयं तत्र किमु? यौवनं, यौवनं जवानी, धनसम्पत्ति रुपियाँ पैसा, ऐश्वर्यम, द्रव्य प्राचुर्यम, पैसै पैसा छ, प्रभुत्वम स्वामित्वम, प्रभुत्वम स्वामित्वम ऊ पदमा पनि छ, सत्ता पनि छ उसँग, र अविवेकिता विवेक रहितत्वम, बुद्धि छैन। के के छ? जवान छ, पैसै पैसा छ, सत्तामा छ, अनि बुद्धि छैन। चारवटा कुरा भयो कि भएन? यी चार मध्येमा एक एक कुरा पनि एकैकम अपि अनर्थाय भवति, एकम अस्ति चेदपि अनर्थम भवति। यौवन छ, जवान छ, अनर्थ भइगयो। जवानीले नै मान्छेलाई खतम पार्छ। कस्तो यो तम, यौवनको तम भन्दा चाहिँ अभानुभेद्यम, अरत्नावलोक्यम भनेर सुकनाशोपदेशमा बाण कवि लेख्छन्। यो यौवनको तम अन्धकार भनेको सूर्यको अभानुभेद्यम, भानु सूर्यले जुनसुकै अँध्यारोलाई उज्यालो पार्छ नि, तर यौवनको जुन अन्धकार लागेको छ मान्छेलाई, तम छ, त्यसलाई सूर्यले पनि प्रकाशित गर्न सक्दैन, कुनै रत्नले पनि प्रकाशित गर्न सक्दैन, सुन्दै सुन्दैन, टेर्दै टेर्दैन। त्यहाँ ल्याएर वेदान्त सूत्रहरू त्यसलाई सम्झाउनुहोस् उन्मादलाई, हो, उसले हे यो यस्तो कुरो अहिले चाहिँ नगरौँ न भन्छ।
प्रकाशै छिर्दैन। यो यौवन नै एउटा खतरनाक कुरो छ हो। अर्को पैसा, धनसम्पत्ति, म सबै किनिदिन्छु भन्छ, पैसाले सब हुन्छ भन्ने बुद्धि भएको मूर्खलाई यो पनि एकदम अनर्थको कारण छ। दोस्रो अनर्थको कारण प्रभुत्वम, सत्तामा पुगेपछि पनि त्यसले अनर्थ गराउँछ। मैले भनेपछि सब हुन्छ भन्ने हुन्छ उसलाई, रिसाउँछ, उफ्रिन्छ, आत्तिन्छ, हडबडाउँछ सत्तामा भएको मान्छे नि। एउटा सानो कुरो भएन भने पनि बडो धेरै प्रेसरमा आउँछ, भएन नि त, सत्ताको विरोध भयो नि त। अविवेकिता, विवेकै छैन, मूर्ख छ। एक एक अनर्थक छन्। त कसैमा चारैवटा कुरो भइदियो, जवान पनि छ, पैसा पनि छ, हो, सकिएन यो, भस्म भएका छन् कि छैनन् यस्ता मान्छेहरू? बुद्धि एक रुपियाँको छैन, अनि फेरि मन्त्रीको भानिज पनि हो, मन्त्रीको भतिज पनि हो, सत्ता पनि छ, कसैलाई गोली हान्यो भने पनि उसले मिलाइहाल्छ, प्रभुत्व छ, बुद्धि थोपो छैन, यौवन छ, जवान छ, गोजीभरि पैसा छ। यो सकिन कति बेर लाग्छ? एक एक कुरो अनर्थ छ, चारैवटा कुरो भयो भने के हुन्छन्? राजालाई टेन्सन भयो यो कुरो सुनेर, किनभने मेरा छोराहरू यौवन पनि भए, राजाको छोरो हो, सम्पत्ति पनि कमी छैन, मान्छे कुट्दै हिँड्छन् गाउँमा। पहिला राजाहरू कस्ता हुन्थे, कुट्दै हिँड्यो, जसलाई मनपर्छ उठाइदियो, हो, लातले दियो। त्यो प्रभुत्वले गर्दा नि मान्छे बौलाउँछ। पैसा पनि छ, सत्ता पनि छ, बुद्धि पनि छैन, एकै थोकले खतम पार्छ, चारैवटा थोक भयो, के गर्नु अब ला हो। इत्याकर्ण्य, त्यहाँ हेरौँ अनुच्छेद आयो, इत्याकर्ण्य इति श्रुत्वा, आकर्ण्य श्रुत्वा एतद् वचनम, यी दुई श्लोकलाई श्रवण गरेपछि पुत्राणाम अनधिगत शास्त्राणाम, पुत्राणाम स्वस्य पुत्राणाम छोराहरूको, अनधिगत शास्त्राणाम अप्राप्त शास्त्राणाम शास्त्र अध्ययन नगरेको जुन मेरा पुत्रहरू हुन्, शास्त्राध्ययन शून्यानाम, अनधिगत शास्त्राणाम शास्त्राध्ययन शून्यानाम, शास्त्राध्ययन शून्य जो छन्, नित्यम उन्मार्गगामिनाम, नित्य उन्मार्गमा गइरहेका, खराब बाटोमा, निन्द्य पथ गामुकानाम, निम्न निन्दित बाटोमा जहिले गइरहेकाहरूको हो, शास्त्राननुष्ठानेन, शास्त्र अननुष्ठानेन, अनुष्ठानेन अध्ययन गर्नाले, न अनुष्ठानम अननुष्ठानम, शास्त्र नपढेकाले गर्दा, शास्त्रको अभ्यास नगरेकोले गर्दा, अनि उद्विग्न मना, अत्यन्तै मन व्याकुल चित्त भएर राजा स राजा चिन्तयामास, राजा चिन्तित हुन लागे, चिन्ता गर्न लागे, अहो मेरा त केटाहरू कस्ता भए भने शास्त्र पनि पढेनन्, खराब बाटोमा पनि लाग्दैछन्, भनेको टेर्दैनन्। ओ यता आइज भन्यो भने किन भन्छ। अब केटाहरू बढेपछि भन्छै भन्दैन। अब तपाईँहरूका त छन् केटाकेटीहरू कि छैनन्? अलिक बढेका हुनेलाई, सानोले त आइहाल्छ, अलिक बढेपछि आउन छोड्छ। यसो गर भाइ भनौँ भने किन गर्नु, आफै गर्नु भनिदिन्छ। ल हेर है, अब मरिहत्तै गएर त्यत्रो पारो लातले देला भन्ने डर। शास्त्र पनि पढाइएन, सानैबाट 10,000 फी तिरेर बोर्डिङ पढाइयो। घरमा आएका मान्छेलाई नमस्ते पनि गर्दैन, घोप्टो परेको परै गर्छ। टेन्सन भयो नि त राजालाई, त्यत्रो खर्च गरेर छोरो कस्तो बनाइयो त भन्दा गोरु बनाइयो। बनाइयो कि बनाइएन?
महिनाको बीसौँ हजार खर्च गरेर के बनाइयो? धुन्धुकारी बनाइयो। गीता पढाइएन, यी हितोपदेश पढाइएन, हो कि होइन? धर्मशास्त्रहरू पढाइएनन्, जगत मिथ्या हो, शरीर केही होइन, आत्मा सत्य हो भन्ने कुरो बुझाइएन, शरीरै सबै थोक हो भन्ने उसले सिको, खानुपर्छ भन्ने सिको, भोग गर्नुपर्छ भन्ने बजारले आफै सिकाइदियो, ज्ञान त सिकेन। यस्तो छोरो भयो, उद्विग्न भए राजा, लाहो के गर्नु, छोराछोरी जन्मेर पनि केही हुने रहेन रहेछ। चिन्ता प्रकारमा आहा, चिन्ताको विषय उसले सोचे। किन चिन्तित भयो भने छोराछोरी त भए तर त्यो विद्वान भएन, धार्मिक भएन भने त्यसको केही प्रयोजन छैन। त्यो एउटा रोग जस्तो मात्रै हो, क्यान्सर जस्तो नि। सन्तान त जन्मियो तर ज्ञानी भएनन् भनेदेखि तिनीहरू एउटा रोगै हुन्। राजाले सोचे, के सोचे? कोर्थ पुत्रेण जातेन वदन्तु,
पुत्रेण जातेन
यो न विद्वान न धार्मिकः,
यो न विद्वान् न धार्मिकः।
काणेन चक्षुषा किं वा
प्राणेन चक्षुषा किं वा
चक्षुपीडैव केवलम्
चक्षुपीडैव केवलम्।
अजातमृतमूर्खाणां
अजातमितमूर्खाणां
वरमाद्यौ न चान्तिमः
वरमाद्यौ न चान्तिमः।
सकृद्दुःखकरावाद्यौ।
सकृद्दुःखकरावाद्य
वाद्यौ अन्तिमस्तु भन्दा हुन्छ। वाद्यौ अन्तिममा नि औमा आवादेश भएर यतो यवयावले वाद्यावन्तिम भयो हो, देखियो? हेर्नु त, आद्यौ अन्तिममा औमा आवादेश भएर वाद्यावन्तिम भयो हो। सकृत दुःख करावाद्यौ,
सकृद्दुःखकरावाद्यौ
दुःख करौ आद्यौमा पनि आवादेश भयो, औ आद्यौमा पनि आ भएर दुःख करावाद्यौ भयो हो। अब सूत्रको काम आयो कि आएन शास्त्रमा? हो, त्यसरी आउँछ क्या। ल, सकृत दुःख करावाद्यौ
सकृद्दुःखकरावाद्यौ
अन्तिमस्तु पदे पदे
अन्तिमस्तु पदे पदे।
सजातो येन जातेन
सजातो येन जातेन
याति वंशः समुन्नतिम्
याति वंशं समुन्नतिम्।
परिवर्तिनि संसारे
परिवर्तिनि संसारे
मृतको वा न जायते।
मृतको वा न जायते।
परिवर्तिनि संसारे
परिवर्तिनि संसारे
मृतको वा न जायते।
मृतको वा न जायते।
ल, कोर्थ पुत्रेण जातेन पश्यन्तु। राजाले सोचे, कोर्थ पुत्र अन्वयं पश्यन्तु, यः पुत्र विद्वान् न धार्मिको न तेन जातेन पुत्रेण क अर्थः, काणेन चक्षुषा किं वा केवल चक्षुपीडा इव। यः पुत्रः अस्ति, गृहे पुत्रः अस्ति, परन्तु स पुत्र विद्वान् नास्ति, धार्मिकः अपि नास्ति। विद्वान् न धार्मिक न, विद्वान् नास्ति धार्मिकः नास्ति, तेन पुत्रेण जातेन किम? त्यस्तो छोरो जन्मिएर के गर्नु जो विद्वान पनि भएन धार्मिक पनि भएन। हो, कस्तो भयो? खल भयो। राजाले सोचे, काणेन चक्षुषा किम वा, आँखो त छ तर फुटेको आँखो भएर के गर्नु? काणेन चक्षुषा किम वा, आँखो चाहिँ छ तर फुटेको, देख्दैन, के गर्छ त्यो फुटेका आँखाले? चक्षु पीडैव केवलम, दिनरात आँखा दुखाइ मात्रै हुन्छ, बरु आँखै नभएको भए हुन्थ्यो। आँखो छैन भन्दा छ तर दुखिरहन्छ। काणेन चक्षुषा किम वा चक्षु पीडैव केवलम। त्यस्तै छोरो छ, छैन भन्दा छ, तर त्यो दुखिरहन्छ, न विद्वान छ न धार्मिक छ। भनेको यो त फुटेको आँखो जस्तो सन्तान भयो। समस्या छ कि छैन आज विश्वमा? विकराल समस्या छ कि छैन?
मरे टेर्दैन, खर्चमाथि खर्च, रोग नि एउटा यतापट्टि पलाएको ऐजेरू जस्तो भइरहेछ। सन्तान सन्तान भनौँ कि ऐजेरू भनौँ, छैन भन्दा छ। काँडेन चक्षुषा किम वा, बरु राजाले सोचे, अझै सोध्दै गए, हेर्नु है। अजात मृत मूर्खाणां वरमाद्यौ न चान्तिम सकृत दुःख करावाद्यौ अन्तिमस्तु पदे पदे। ध्यान दिनुहोस्। अजात मृत मूर्खाणां आद्यौ वरम, अजात नजन्मिएको, मृत जन्मेर मर्यो, मरेको र मूर्खाणाम मूर्ख, तिनटा। एउटा अजात जन्मिएकै छैन, अर्को जन्मेर मर्यो, अर्को मूर्ख भयो। अजात मृत मूर्खाणाम वरम आद्यौ अन्तिमो न, बरु दुईटा अगाडिका दुईटै राम्रो, जन्मिँदै जन्मिएन ढुक्क भयो। हो छोरो खोइ तिम्रो जन्मिएकै छैन, झोला बोकेर हिँड्दा भइगयो, कसैलाई दिनु पनि परेन, भागभन्डा गर्नु पनि परेन, पछि झगडा गर्लान् भन्नु पनि छैन। हो अलिकति एकाउन्टमा राख्यो, एटिएम गोजीमा बोक्यो, झोला बोक्यो, काँसी हिँड्दा भयो, हो कि होइन? भण्डारामा थाल थाप्यो, खायो, दिनभरि भजन गायो, पङ्गतहरू लागिरहेको हुन्छ, कृष्ण भजन गर्यो, थाल थाप्यो, खायो, केही रोग व्याधि लाग्यो चाहियो भने बेला बेला एटिएम राख्यो त्यहाँ, त्यसमा दाबी गर्ने पनि कोही छैन। बरु जन्मिँदै जन्मेन, बडो आनन्द, मुक्त भयो। जन्मियो मर्यो, एक दुई दिन रोइयो, थियो मेरो छोरो भएको थियो मरो भन्ने हुन्छ सच। तर मूर्ख भइदियो, मूर्ख भइदियो भने चाहिँ जन्मेदेखिको तनाव भएको त्यसले आफू नमरुन्जेलसम्म त्यसले दुःखै दिइरहन्छ। कस्ता व्यवहारिक कुराहरू आयो कि होइन? अजात मृत मूर्खाणां वरमाद्यौ न चान्तिम सकृत दुःख करौ। अजात र मृतले त सकृत भनेको एकबारम, सकृत एकबारम दुःख करौ, एकखेप दुःख हुन्छ। अन्तिमस्तु पदे पदे, अन्तिम जो मूर्ख भो, मूर्ख सन्तान भयो भने पाइला पाइलामा त्यसले दुःख दिएको दिइ गर्छ। कहाँ कसको फुटायो अरे भन्छन्, कम्प्लेन आउँछ। कहाँ कसलाई जिस्क्याइदियो अरे भनेर कम्प्लेन आउँछ। पक्राउ परेको छ अरे भनेर फोन आइदिन्छ। आफू कहाँ सभामा बस्यो, कहाँ केही छलफल गर्दै गऱ्यो, ठुला कुरा गर्यो भरे उता आफ्नो छोरोमा पक्राउ परिरहेछ, हेर्नु है अब कहाँ केही बुटी खायो अरे भनिदिन्छ। ल हेर त तनाव। अन्तिमले के गर्यो? पाइला पाइलामा दुःख दियो कि दिएन? मूर्ख पुत्र भइदियो भनेदेखि। त्यस कारणले ऋषिहरूले विचार गरे केटाहरूलाई शास्त्र पढाउनु पर्छ। यो हितोपदेश स्कुलमा पढाउनु पर्ने किताब हो कि होइन? तपाईँहरू खोइ पढाउनु नै हुन्न, पढाउनु पर्छ, सबैले भोट हाल्नु पर्यो पढाउनेमा। अन्तिमले त पाइला पाइलामा दुःख दियो। सजातो येन जातेन, अझै सोचे राजाले, सोच्दैछन् है, दुईटा सोचे नि उनले, के सोच्दैछन् स किम चिन्तयति? सजातो येन जातेन याति वंश समुन्नतिम परिवर्तिनी संसारे मृतको वा न जायते। जातेन येन वंश समुन्नतिम याति सह जातः परिवर्तिनी संसारे मृतको वा न जायते। जातेन येन वंश समुन्नतिम याति, कस्यचित् जन्म भवति, तस्य जन्मनः सार्थक्यं किम्? तस्य वंशस्य यदि उन्नति भवति, अभ्युदयः भवति, सः वंशः त्यो कुल त्यो परिवार धर्मको बाटोमा लाग्छ, त्यसको समृद्धि हुन्छ। समृद्धि माने आध्यात्मिक समृद्धि हुन्छ भने पो जन्मिएको स जातः, त्यसलाई जन्मिएको मान्यो, जन्मेको त्यसलाई मान्यो जसले वंशलाई तार्छ। कुलम पवित्रम जननी कृतार्था, कुललाई पवित्र गर्छ, आमालाई धन्य बनाउँछ। उसले गर्दा, त्यो पुत्रले गर्दा हो सबै समाजमा यस्तो छोरो हुनुपर्छ भन्ने भइदियो भने पो सजातः, त्यसलाई जन्मिएको मानियो। नभए परिवर्तिनी संसारे मृतकको वा न जायते। तर यो परिवर्तिनी संसारे, परिवर्तनशीले संसारे, परिवर्तनशील यो संसारमा मृतकको वा न जायते, मर्ने जन्मिने को हुँदैन, त्यो त भइरहन्छ। तर जन्मियो भन्ने कुराको सार्थकता त केमा हुन्छ? वंशको समुन्नतिमा हुन्छ। केटाहरू जन्मिए, वंशको समुन्नति भएन भने त्यो जन्मेको के काम दियो? अझै भएको कमाएका नाम प्रतिष्ठा इज्जत यशहरू पनि त्यसले गर्दा हजुरबा यस्ता थिए, हेर यो भनिदिए। अब हेर्नु है चोकमा जाँदा यस
तर देशको लागि के गर्यो भने, देशको लागि के गर्यो, वंशको लागि के गर्यो, देशको लागि गर्यो भने जन्म घरबाट हेर्छ, घरबाट लागि केही गर्दैन, तर देशको लागि
कसको होइन, त्यो त घरकै लागि गरेको भयो, त्यो त देशको लागि गरो, संसार छोडेर गएर भगवत प्राप्ति गरो भने त संसारकै लागि गर्दा घरको लागि भइगयो नि। देशको लागि गरो भने देश कहाँ छ, घर कहाँ छ? देशमै छ।
घरकाले चाहिँ हाम्रो लागि के गर्दैन भन्छ नि त,
ए त्यो त घरका मान्छेको मूर्खता हो।
भन्छ।
त्यो त के हो, त्यो घरका मूर्खहरू भए।
खाना पाएन, खाना पाएन।
ए घरका चाहिँ सबै विद्वान, पुत्र मात्रै मूर्ख भन्ने होइन नि त, घरका पनि महामूर्ख छन् नि त। पुत्रले शास्त्र पढ्छु भन्यो भने ला यसले बिगार्ने भयो भन्नेहरू पनि छन्। ती त मूर्ख भए नि, तिनीहरू त नजन्मेकै भए हुन्थ्यो, तिनीहरू नजन्मेकै भए हुन्थ्यो। अथवा तिनीहरू त्यो पुत्रले शास्त्र पढ्ने बेलामा मरिदिइहालेको भए सकिन्थ्यो।
होइन, तर पुत्रले चाहिँ घरबाट
हो, प्रहलादले राम्रो गरे, बाउलाई मन परेन, बाउको अन्तिममा दुर्दशा भयो।
घरको लागि गरेन,
यो त ज्ञानको कुरो, पक्षको कुरो हो नि त। घरका चाहिँ गतिला भइदिएनन्, पुत्र गतिलो भयो भने त अब घरकै दोष हो नि।
राम्रै हुन्छ त,
ल, ज्ञानी हुनुपर्छ भन्ने कुरो हो। ज्ञानीकै विरोध गरिदिए हेर्नु, गीता पढ्न थालो, शाकाहारी भयो भने पनि घरमा कोही रिसाउने पनि छन्। छोरो गएर गुरुकुल गएर दुईटा श्लोक पढेर शाकाहारी भएर आयो, बाउ रिसाइदिए। ती बाउ त हिरण्यकश्यपु भए नि, छोरो प्रहलाद हुँदैछ, बाउ रिसाउँदैछ भने बाउ के भयो? बाउ पनि हिरण्यकश्यपु छ।
म पढ्न थालेँ, घरका मान्छे धोतीमा बोकेर हिँड्छ कि क्या भन्दै गर्छ।
अनि हिँड्छु
त्यो भन, सुरुमै भन।
हिँड्ने हो, जगत मिथ्या हो भन्नु उनीहरूलाई, तिमीहरू मुर्दा हौ भन्नु, तिमीहरूले के गर्यौ अहिलेसम्म जगतमा? सास फेर्दै
तिमीहरू पनि हिँड पढ्न भनेको त्यो
भेन्टिलेटर जस्तो सास मात्रै फेरेर भात खाएर मल बनाउँदैछौ, केही बुझ्यौ? आत्मा के हो, ब्रह्म के हो, सत्य के हो भन्नु कि झन् हल्लिन्छन् क्या, यसले त सक्ने रहेछ त। तिमीहरू जम्मा भेन्टिलेटर मात्रै हो भन्नु, के भयो अहिलेसम्म? शास्त्र पढ्नु पर्दैन, डराइहाले होइन? शास्त्र पढ्न आँट्दा पनि डराए हो, नपढेर। अब अहिले यस्तो भयो, धुन्धुकारीको समाज बढ्यो कि गोकर्णहरू अल्पमतमा आए क्या। अहिले 90% भोट, 99% भोट कसको छ? धुन्धुकारीको छ। हो
गोकर्णहरू नि आफ्नो आचरणमा बस्नु राम्रो हो
होइन? आचरणमा गोकर्ण कसरी आचरणमा बस्दैन?
हजुर। होइन, अब अहिले कलियुगका चाहिँ गोकर्णको कुरा
त्यो त धुन्धुकारी भइगयो नि। तपाईँ नाम मात्रै गोकर्ण राख्न चाहँदै हुनुहुन्छ। गोकर्ण आचरणमा बसेन होइन, आचरणमा नबस्दा त धुन्धुकारी भइगयो नि। तपाईँ नाम गोकर्ण राखेर धुन्धुकारी हुन खोज्दै हुनुहुन्छ, त्यस्तो हुनु हुँदैन हो। आत्मदेवहरू यहाँ रोएका छन्। किन रोएका छन्? धुन्धुकारी बढेर नि। बाउहरू सबै आत्मदेवहरू त हुन् बिचराहरू, आफू पनि हिजो के थियो थाहा छैन, होइन?
पनि कमी छैन।
धुन्धुलीको कमी छैन। र प्रसङ्गमा आउँ, यो परिवर्तनशील संसारमा जन्मिने मर्ने त भइरहँदो रहेछ, तर जन्मिएको त्यतिखेर मात्रै सार्थक। जस्तो तपाईँ जन्मेको पनि तपाईँले म आफू चाहिँ ठिकै छु, मेरो छोरो चाहिँ कस्तो हुन्छ मात्रै भनेर सोच्नुभयो क्या हो? तपाईँको बाउलाईबाट सोच्नु न आफूलाई, तपाईँको बाउले तपाईँलाई हेर्दाखेरि कस्तो मान्ने भन्ने सोच्नुहोस् हो। हजुरबाउले बाउलाई कस्तो मान्ने सोचौँ न। के तपाईँले गर्दा तपाईँको कुल वंश समुन्नतिमा गयो? तपाईँका कुलका मान्छेहरू धार्मिक सदाचारी हो, भगवत भक्त, राष्ट्रसेवी, धर्मरक्षक भए तपाईँले गर्दा वंश समुन्नति हुनु पर्यो नि त हो। दाजुभाइ, इष्टमित्र, काका मामा माइजू फुपूहरू धर्म मार्गमा आए कि उल्टै धुन्धुकारीहरू धुन्धुलीहरू भए? गम्भीर कुरो छ कि छैन? त म जन्मिएको पनि मेरो छोरो मात्रै उँधो मात्रै नहेरौँ, उँभो पनि हेरौँ, किनभने संसार ओह्रालो छ, उँधो हेरिन्छ। म भएकाले मेरो वंश समुन्नति भयो कि भएन हो? नत्र जन्मिने मर्ने त भइहाल्छ। अब मैले पढेको पढै प्राक शास्त्री शास्त्री आचार्य गर्दै पछि अवधूत भएर हो उमेश घरबार छोडेर एकदम फकिर भएर हिँड्यो भने मात्रै वंशको उन्नति हुने भयो। हौ, कुरो अप्ठ्यारो आयो। हिँड्नुपर्छ माने मन हिँडाउनु नि, मन फकिर हुनु पर्यो। घर छोडेर बिजोक हुने रहेछ, बरु बेकार संस्कृत पढिएछ, अझै बा धन कमिन्छ कि संस्कृत पढेर भन्ने इच्छा भएका पनि केही हुनुहुन्छ होला। अलिक आय आर्जन बढ्छ कि भन्ने इच्छा भएको, यहाँ त सकिने कुरो आयो, खाली हातको कुरो आउँदैछ यहाँ त, होइन? खाली हुनु चाहिँ सबैभन्दा मजा हो। यो कुरो अहिले बुझिँदैन, अहिले अलिअलि ल्याउँ पण्डितजी, के गरौँ, अहिले यसलाई टेन्सन नलिउँ यो विषयमा, होइन? धुन्धुलीहरूले सब बनाउँछ, जगतमा दुःख छ। त्यस कारणले सन्तान भएको प्रयोजन के हुन्छ? समुन्नतिमा मात्रै हुन्छ, नत्र थुप्राहरू लागेर के गर्नु, भिड लागेर जग्गा टुक्र्याउने मात्रै हुन् सबै हो। बिघा बिघा रोपनी रोपनी थियो, अहिले धुर धुर बनाउने मात्रै हुन्। कसले गर्दा? यी अनेकका सन्तान बढेर नि, खानाका कालहरू बढेर दुःख भयो। जन्मिएपछि जन्मको सार्थकता भनेको भगवत भक्तिमा मोक्षमा हुन्छ भनेको छ शास्त्रले। जन्मिनुको अन्तिम प्रयोजन के रहेछ? के रहेछ? मोक्ष। जन्मियो, भात खायो, मरो, त्यो त गधा पनि त्यसरी मर्छ। जन्मियो, चारो मकै खायो, मर्यो, त्यो गधा र मान्छेमा के फरक भयो? हो होइन? यत्रो जागिर खायो त अनि यत्रो अधिकृत भयो, के भयो, हाकिम भयो, गधा हाकिम भयो, के फरक पर्यो त्यसमा? के फरक पर्यो त्यसमा? हो, हाकिम भएर त्यसले धर्मशालाहरू बनाउँदैछ, संस्कृत पढ्दैछ, शास्त्रको प्रयोग गर्दैछ, के गर्दैछ त? टन्न मदिरा खाएर उफ्रिरहेछ, पक्राउ पर्दैछ, मुद्दा छन् छवटा, हो। त भात खान गरिएका उपायहरूलाई समृद्धि मानिँदैन। पछिल्लो समयमा फटाहरूले भात खाने पैसा धेरै भयो भने त्यसैलाई समृद्धि भनिदिए। ल त समृद्धि केलाई मानिन्छ? ऋषिहरू समृद्धि केलाई मान्छन् भन्दा बोधलाई, ज्ञानलाई, मनको स्थिरतालाई, शान्ति मात्र समृद्धि हो। हो, बोरामा चामल कति छ, ब्याङ्कमा पैसा कति छ, कति मान्छेलाई कुट्न सक्छ, कति किन्न सक्छ, क्रय शक्ति समृद्धि होइन, क्रय शक्ति दुःख हो। ऊ डरले थुप्रो कमाएर राख्दैछ, भयले नि संसारदेखि। निर्भय अवधूत त एक रुपियाँ नहुँदा पनि हिमाल चढ्छ, त्यो पो खतरा हो त, बुझ्नुभयो नि? जो एक रुपियाँ नहुँदा पनि सारा भारत घुमेर आउँछ त्यो पो खतरा हो त।
डर छेरुवाले त थुप्रो थुपार्छ, बा म यसो हुन्छु कि भन्छ, थुपार्छ फेरि थुपार्छ। यो एकदम डरपोक मान्छे हो, यो समृद्ध होइन।
म 20 रुपियाँ बोकेर घरबाट हिँडेको।
20 रुपियाँ बोकेर घरबाट। तपाईमा पनि अलिक साधु हुने लक्षण देखिँदैछ नि त्यहाँ। अनि ल त्यस कारणले गर्दा जन्मिने मर्ने त हुन्छ, समृद्ध हुनु पर्यो भन्ने कुरो आयो। ल जन्मिएको सार्थकता ल यतावत पठामः।